2026 को वर्ल्ड कप क्वालिफिकेसन म्याच हुँदै गर्दा यो भिडियो हजुरहरूले जुन चाहिँ अहिले देखिराख्नु भएको छ, यो चाहिँ वर्ल्ड कप क्वालिफिकेसनको one of the most saddest moment ever in football तथा सम्पूर्ण फुटबल प्रेमीलाई रुवाउने मोमेन्ट हुन पुगेको थियो। यो कुरो चाहिँ पानामा भर्सेस ग्वाटेमालाको म्याच सम्पन्न भइसकेपछिको कुरा हो र ग्वाटेमाला चाहिँ आफ्नो होम ग्राउन्डमा पानामासँग खेलिरहेको थियो वर्ल्ड कप क्वालिफिकेसन म्याच। अनि ग्वाटेमालालाई 2026 वर्ल्ड कपको जर्नीलाई कायम राख्नको लागि यो गेम जित्नलाई एकदमै जरुरी थियो। तर यो म्याचको फाइनल रिजल्ट भने पानामा 3 ग्वाटेमाला 2 हुँदै सम्पन्न हुन पुग्यो र ग्वाटेमालाको फ्यान्सहरूको आशालाई चाहिँ ग्वाटेमालाको होम ग्राउन्डमै ध्वस्त बनाइदियो। र हजुरहरू यो भिडियोमा जो मानिस देख्दै हुनुहुन्छ उहाँ चाहिँ ग्वाटेमालाको किटम्यान हुन्, जसले चाहिँ हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। उहाँ चाहिँ रुँदै रुँदै बललाई कलेक्ट गरेर चाहिँ मैदानलाई खाली बनाउनको लागि लागि परिरहनु भएको थियो। तर त्यो हारले उहाँ चाहिँ यति पीडामा पर्नु भएको छ कि काम गर्दा पनि रुँदै रुँदै आँसु पुछ्दै पुछ्दै हेर्नुहोस् कति दुःख लागेको होला। आफ्नो देशले, आफ्नो नेसनल टिमले आफ्नै होम ग्राउन्डमा हार बेहोर्दै वर्ल्ड कप क्वालिफिकेसन जस्तो स्टेजबाट बाहिर पुग्दा चाहिँ कति पीडा परेको होला मनमा हजुरहरूले देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै सम्मान छ उहाँलाई, जति पीडामा भए तापनि आफ्नो ड्युटी निभाइरहनु भएको छ। ल हेर्नुहोस् साथीहरू, फुटबललाई जस्ट अ गेम भन्ने धेरै छन् क्या, तर फुटबल भनेको के हो आखिरमा? ल हेर्नुहोस् मान्छेहरूको इमोसन कस्तो हुन्छ फुटबलमा।